आजको यस भिडियो मार्फत म तपाईलाई यहाँ जानकारी दिन जाँदैछु कि कसरी हामीले आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ कि छैन त्यो चाहिँ हामीले अनलाइनबाट कसरी चेक गर्न सक्छौँ भन्ने बारेमा। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै भिडियो मन परेमा कृपया भिडियोलाई लाइक गरिदिनु होला र अझै यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियोजहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। अहिले नेपाल सरकारले ट्रायल पास गरेको 24 घण्टाभित्रमा ड्राइभिङ लाइसेन्स प्रिन्ट गरेर दिने व्यवस्था गरेको छ र अहिले नेपाल सरकारले पुरानो ड्राइभिङ लाइसेन्सहरू चाहिँ एकदमै फास्ट ट्र्याकमा प्रिन्ट गरिरहेको छ र त्यो सबै डिटेलहरू चाहिँ हामीले अनलाइनबाट हेर्न सक्छौँ। कतिवटा ड्राइभिङ लाइसेन्सहरू प्रिन्ट भएका छन् र पेन्डिङ कतिवटा रहेका छन् त्यो सबै डिटेलहरू चाहिँ हामीले यहाँबाट यो वेबसाइटबाट चेक गर्न सक्छौँ। सो अहिले नेपाल सरकारले फास्ट ट्र्याकमा यता ड्राइभिङ लाइसेन्सहरू चाहिँ प्रिन्ट गरिरहेको छ। यहाँबाट पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईँको ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ कि छैन त्यो चाहिँ तपाईँले अनलाइनबाट कसरी चेक गर्न सक्नुहुन्छ भने त्यसको लागि तपाईँले यहाँ यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको वेबसाइटमा आउनुपर्ने हुन्छ र यहाँ आइसकेपछि अब तपाईँले यहाँ तल रहेको यो सवारी चालक अनुमति पत्र जाँच भनेर यहाँ एउटा लिङ्क रहेको छ। तपाईँले यसमा क्लिक गर्नुभयो भने यस्तो इरर अहिले आइरहेको छ। सो यहाँ नेपाल सरकारले यसमा पनि यहाँ ध्यान दिनुपर्ने देखिन्छ। हामीले अनलाइनबाट चाहिँ यो लिङ्कको थ्रु चाहिँ हामीले आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ कि छैन त्यो स्ट्याटस चाहिँ हामीले चेक गर्न सक्थ्यौँ, तर अहिले चाहिँ यस्तो इररहरू आइरहेको छ। सो let's hope Nepal सरकारले यसमा छिटै नै काम गर्छन् होला। तर हालको लागि चाहिँ तपाईँले अब कसरी आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ कि छैन त्यो चाहिँ कसरी चेक गर्न सक्नुहुन्छ, त्यसको लागि तपाईँ फेरि यो भौतिक पूर्वाधारको वेबसाइटमा आउनुहोला। यो dotm.gov.np यो लिङ्कको थ्रु यो वेबसाइटमा आउनुहोला। यहाँ आइसकेपछि अब तपाईँले यहाँ माथि रहेको यो सूचना केन्द्र भनेर चाहिँ एउटा अप्सन रहेको छ, तपाईँले यसमा क्लिक गर्नुहोला र यहाँ एउटा लिङ्क रहेको छ छपाई भएका सवारी चालक अनुमति पत्रहरूको विवरण भनेर। यसमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ दुईवटा अप्सनहरू रहेका छन्। यो जेनरलतर्फ प्रिन्ट भएका ड्राइभिङ लाइसेन्सहरू रहेका छन् भने यहाँ तल रहेको यो अर्जेन्टमा प्रिन्ट भएका ड्राइभिङ लाइसेन्सहरूको विवरण चाहिँ यो लिङ्कमा रहेको छ। सो तपाईँले अब अर्जेन्टमा प्रिन्ट गर्न दिनुभएको छ कि तपाईँको जेनरल रहेको छ त्यसमा तपाईँले क्लिक गर्नुहोला। मेरो चाहिँ यहाँ जेनरल रहेको छ, तपाईँको के हो त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यो नोटिफिकेसन भन्ने पेजमा तपाईँ यहाँ आउनुहुन्छ। अब यहाँ चाहिँ नेपाल सरकारले अहिले के गरेको छ भने जुन जुन ट्रान्सपोर्टेसन अफिसहरूको ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ ती सबै ट्रान्सपोर्टेसन अफिसहरूको लिङ्क चाहिँ यहाँ राखिदिएको छ। तपाईँले त्यो लिङ्कको थ्रु तपाईँले चेक गर्न सक्नुहुन्छ तपाईँको ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ कि छैन भनेर। हाल यहाँ थुप्रै ट्रान्सपोर्टेसन अफिसहरूको ड्राइभिङ लाइसेन्स प्रिन्ट गरेर यहाँ डिटेलहरू राखेको छ। सो तपाईँ कहाँबाट आफ्नो ड्राइभिङ लाइसेन्स लिनुभएको हो, ट्रायल पास गर्नुभएको छ, त्यो ट्रान्सपोर्टेसन अफिसको यहाँ लिङ्कमा तपाईँले क्लिक गर्नुहोला, त्यो नोटिफिकेसनमा क्लिक गर्नुहोला कहाँको रहेको छ। मैले यहाँ एक्जाम्पलको लागि यो ठुलो भर्याङको यो काठमाडौँमा रहेको यो ट्रान्सपोर्टेसन अफिसको विवरण चाहिँ यहाँ रहेको छ। सो मैले यसमा यहाँ क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ सबै डेट देखाउँछ कहिले यो अपडेट गरेको छ भनेर। त्यसै गरी तल चाहिँ यहाँ एउटा पिडिएफ फाइल चाहिँ अपलोड गरेको छ। यसमा चाहिँ ड्राइभिङ लाइसेन्स प्रिन्ट भएका सबै मान्छेहरूको चाहिँ यहाँ डिटेल यहाँ सो गरेको छ, नाम यहाँ पिडिएफमा रहेको छ। त्यसै गरी तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्स लिन जाने बेलामा चाहिँ तपाईँले के के लिएर जानुपर्ने हुन्छ भन्ने कुरा पनि यहाँ तपाईँलाई भनिदिएको छ कि तपाईँले यो बिल पे गरेको रसिद तपाईँले लिएर जानुपर्ने हुन्छ। त्यसै गरी यदि तपाईँसँग पुरानो ड्राइभिङ लाइसेन्स छ भने त्यो लिएर जानुपर्ने हुन्छ। यति नै यो चाहिने डकुमेन्टहरू यो आफ्नो ड्राइभिङ लाइसेन्स लिनको लागि। अब यो पिडिएफमा चाहिँ तपाईँले अब आफ्नो नाम हेर्नुहोला छ कि छैन। यहाँ थुप्रै पेज रहेको छ। त्यसै गरी अल्फाबेटिकल अर्डरमा चाहिँ यहाँ नामहरू रहेको छ। सो तपाईँको अब यहाँ नाम छ कि छैन तपाईँले चेक गर्नुहोला। यदि तपाईँको यहाँ नाम छ भने तपाईँले गएर आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ लिन सक्नुहुन्छ। हाल चाहिँ यसरी नै हामीले आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ कि छैन त्यो चाहिँ हामीले चेक गर्न सक्छौँ। अरू अहिले कुनै अप्सन रहेको छैन। सो पछि अरू कुनै अप्सन आएपछि म तपाईँलाई त्यसबारेमा भिडियो बनाएर जानकारी गराउनेछु। सो हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला ताकि तपाईँले त्यस्ता भिडियोहरू चाहिँ मिस गर्नुहुने छैन।